जय गोर्खा है। फेरि पनि त्यही त यो भिडियोहरू अब नबनाऊ भन्दा नि एक दुईवटा त्यो भिडियोमा कमेन्टहरू आउँछ, त्यसले गर्दाखेरि एक दुई दिन चाहिँ यो भिडियोहरू अझै अब बनाउनु पर्छ भने नि बनाउने छु है। त्यसले गर्दा अब जति पनि अब मेरो शुभचिन्तक है मित्रहरू हुनुहुन्छ, एकरै यो भिडियो किन बनाएको भनेर चाहिँ तपाईँहरूले दिक्क नमानिदिनुहोस् है। विशेष गरी यो हाम्रो चतुरो सांसद राजु विष्टकै लागि नै अहिले बनाउँदैछु है। अनि जो दुई चारजना त्यो उहाँको समर्थक झोले झम्टे चम्चे है, उहाँहरूले एक दुईवटा कमेन्टहरू हुन त अब उहाँहरू पोजिटिभली नेगेटिभली के कस्तो पाराले गर्दै उहाँहरूको मनमै होला है। र त्यसले गर्दाखेरि यो जति पनि यो भिडियोहरू अहिले मैले बनाउँदैछु है, चतुरो नेता त्यो राजु विष्टको उयसमा है, यो तिमीहरूको लागि पनि बनाइदिएको है। तिमीहरूलाई यो भिडियो बनाइदियो भने कमसेकम उसले यसो हेरचाह गर्छ होला नि त भनेर पनि बनाइदिएको है। त्यसले गर्दाखेरि तिमीहरूले कमेन्टहरू गर्दै गर्नु, गर्दा जे गर्दा पनि हुन्छ हो। तर एउटा कुरो चाहिँ नभुल्नु, जुन चाहिँ अहिले राजु विष्ट त्यो बेहुला जस्तो भएर गदा माला लाएर घुमेर ठुल्ठुलो कुरा गरेर है, खालि हिसाब किताब कुराहरू मात्रै गर्दैछ नि, त्यो चाहिँ हामीले बनाएको है ल उसलाई। त्यो चाहिँ उसलाई दुई दुईपल्ट संसद चाहिँ हामीले बनाएको। त्यसले गर्दाखेरि त्यो साइडमा अहिले जो जो बोल्दैछ त्यो समय तिमीहरूले उसलाई सपोर्ट गर्यौ गरेनौ त्यो त थाहा छैन होइन। अनि उसलाई चाहिँ हामीले चाहिँ पूर्ण सपोर्ट गरेको हुन कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ यतिकै त्यो भत्ता मात्रै खाएर चाहिँ नबसोस्, केही कुरोहरू गरोस् भनेर झकझगाएको हो। तर उसले मेरो पर्सनल कुरोलाई मैले सहयोग मागेको कुरोहरू उसले मलाई सार्वजनिक गरेको छ। त्यसले गर्दाखेरि म यो जहिलेसम्म हुन्छ मेरो जबसम्म म सेटिस्फाई हुँदैन तबसम्म म उसलाई यो चर्चाहरू गरिरहन्छु हो। अनि यो भिडियो साइडको जो झोले चम्ची है समर्थक शुभचिन्तक है सल्लाहकारहरू हुनुहुन्छ उहाँसम्म पुऱ्याइदिनु। अनि त्यो जो राजु विष्ट संसद छ है ऊबाट कतिवटा कुरो केही कुरो लिने छ भने चाहिँ लिइहाल्नु हो। अन्त ठुलो आशा चाहिँ नगर्नु। अनि केही कुरो आफ्नो गोप्य कुराहरू छ भने पनि उसलाई नभन्नु नि, फेरि देख्यो होला नि मलाई अब चार आना पैसा सपोर्ट नगरिकन है तपाईँले किन त्यो गुगल एकाउन्टहरू खोलेर कम्प्लेन गर्नु त्यो पिएमजेएसवाई पानीको होइन। तपाईँ त प्र्याक्टिकली एउटा संसद हो, जनप्रतिनिधि हो, तपाईँले एक्सन लिनुहोस् न भनेर एउटा भिडियो उहाँलाई सुझाव लेख्दाखेरि खुलासा गरेको अरे मेरो चाहिँ त्यो कुरा चाहिँ हो। अन्त मैले गरेको हो, मैले भनेको हो उहाँलाई, तर उसले चार आना पैसा सपोर्ट चाहिँ गरेन होइन। अनि तपाईँहरूलाई पनि युज गर्छ हो। अनि कतिवटा कुरो सेपरेट कुरा नभन्नु यस्तो मान्छेहरूलाई, अब त्यसै गर्दैला फेरि। मलाई त सपोर्ट गरेको थिएन, गरेको भए नि म यो कुरा खुलासा गर्ने थिएँ होइन। किनभने उसलाई त हामीले दुई दुईपल्ट संसद बनाएको हो नि त। अहिले बेहुला जस्तो भएर भयङ्कर भएर बोली हिँड्दैछ नि हाम्रो भोटले है, हाम्रो भोटले अथवा अध्यक्ष विमल दाजुले ल्याएर चिनाएर चाहिँ त्यो मान्छेले भोट उयो गरेर है एमपी भएर दुई दुईपल्ट भएर चाहिँ अहिले भयङ्कर भएको हो। अहिले त उसको भ्युसहरू पनि उसको भिडियोहरू हेर्ने धेरै मान्छेहरू भएको छ हो। जति बेला त्यो भिडियोहरू हेर्ने मान्छे थियो नि त्यति बेला हामीलाई रातितिर नि उसको लिङ्कहरू पठाएर हो हामीले सेयर गरेर उसलाई धन्यवाद स्याबासी दिन्थ्यो, उसको बढी बढाइ पनि गर्थे हो। तर मेरो कतिवटा हाम्रो यहाँ कमेन्ट लेख्ने एक दुईजना भाइहरूले पनि भन्दैछ कि त्यो तपाईँको व्यक्तिगत कुरोहरू फाइदा भएन होला भनेर चाहिँ त्यो लेखेको उसको विरोध गरेको भनेर त्यो कुरो भाइहरूले याद गर्नु हो। अब व्यक्तिगत भन्ने कुरो मसँग केही पनि छैन, याद गरिराख्नु हो। जति तिमीहरूमा केही कुरोहरू समस्या छ भनेदेखि अब उत्तम खवासलाई त्यस्तो समस्या छैन हो। तर उसलाई हामीले बनाएको जनप्रतिनिधि ऊ संसद हो नि त, त्यसले गर्दा उसलाई भनेको मात्रै हो मैले हो। सपोर्ट गर्नु नगर्नु उसको विचार थियो, तर उसले गरेन हो। तर म त्यति साह्रो गिरेको त्यो अवस्थामा छुइनँ हो। तर उसले सपोर्ट गरिदिएको भएदेखि एउटा आफूले पनि समय समर्थन गरेको थियौँ है, उसलाई केही भन्नुपर्छ भनेर भनेको कुरा मात्रै हो। हो तिमीहरूको जुन स्थितिमा तिमीहरू छौ त्यो स्थितिमा मलाई ईश्वरले अथवा मेरो आमा बाउको आशीर्वाद है र मेरो शुभचिन्तकहरूको आशीर्वादले मलाई त्यो ठाउँमा पुऱ्याएको छैन हो। तर उसले सपोर्ट गर्नुपर्छ है, उसलाई सघाएको थियौँ भनेर मैले मेरो भन्ने कर्तव्य हो अथवा उसले गर्नु पनि पर्ने हो। तर उसले गरेन, उसले के कारण गरेन हुनसक्छ, बा तिमीहरूकै अब कतिवटा सरसल्लाहले नगरेको हुनसक्छ हो। तर त्यसमा मलाई भन्नु केही पनि छैन हो। तर तिमीहरूलाई पनि धोका होला है।
मैले त दिनरात खटेको उसको लागि हो। अनि मैले कतिवटा कुरो अगाडिको भिडियोमा भनिसकेको छु होइन, उसलाई कसरी सपोर्ट गरेँ होइन। उसलाई सपोर्ट गर्दाखेरि केसहरू पनि खाइयो होइन, कालिम्पोङ केसहरू जानु पर्यो होइन। त्यति बेला बिचरा हाम्रो आदरणीय है, मेरो शुभचिन्तकै भन्छु म, उहाँलाई रेस्पेक्ट पनि गर्छु है। हाम्रो एडभोकेट प्रताप खाती सरले मलाई धेरै सहयोगहरू गर्नुभएको छ हो। अनि जतिवटा ममाथि त्यो नहुने कुरोमा मलाई त्यसै आरोपहरू लगाएर केसेसहरू लाग्यो, उहाँले सबै कुरो बिना स्वार्थमा मलाई उहाँले बिना पैसामा है उहाँले मलाई त्यहाँबाट बेलहरू गराइदियो होइन। कुनै कुरोहरू पऱ्यो भने आउनु अहिले पनि भन्नुहुन्छ उहाँले मलाई हो। उहाँलाई मैले कतिवटा कुरोमा सहयोग सहायताहरू पुऱ्याउनु सकेको छुइनँ होला होइन, तर उहाँले निस्वार्थ पाराले मलाई चाहिँ उहाँले सपोर्ट गर्नुभएको छ है। उहाँले त्यस्तो कुरोहरू बेलहरू गरेको छ हो। तर जो संसद राजु विष्ट छ नि, तिमीलाई त नि धेरै सपोर्टहरू गरेको नि हो है। तिमीले पनि पठाएको थियौ नि, म्यासेजहरू पठाउँथ्यौ होइन, तिम्रो लिङ्कहरू पठाउँथ्यौ है। अनि त्यो देब्रे दाहिने है अघि पछि हिँडेर अहिले जसले तपाईँहरूले सोसियल मिडियामा लेख्नु सघाउनु हुँदैछ नि, धेरै सोच्नुहोस् बुझ्नुहोस्। अनि जाति हितको र यहाँको कुरा गर्नुहुन्छ होला, केही गरेको छैन यो मान्छेले, केही पनि गरेको छैन, केही पनि गरेको छैन यो मान्छेले, गर्दा हुने पनि होइन। त्यो कुरा बुझ्नुहोस् तपाईँहरूले। मैले अघिको भिडियोमा भनेको छु, हाम्रो लागि केन्द्र सरकार खतरा होइन, हाम्रो लागि बङ्गाल खतरा हो हो। अनि भोलि बङ्गालमा बीजेपी भए पनि, टिएमसी भए पनि, सिपिआरएम अघिको दिनमा हुँदा पनि हामीमाथि हेर्ने नजर त्यही हो भनेर मैले बारम्बार भनेको, रिपिट गरेको चाहिँ यही कुरा हो है। अनि राजु विष्ट सबभन्दा चङ्खो हो अनि चतुरो नेता है यो मान्छे चाहिँ। मैले पनि धेरै सपोर्टहरू गरेको, दुईपल्ट एमपी बनाएको चाहिँ हामीहरूको कारणले बनाएको, यो मान्छेलाई सिधै भनिदिनुहोस् हो। दुई दुईपल्ट एमपी बनाउनुमा चाहिँ उत्तम खवासको पनि भूमिका छ भनिदिनुहोस् यो मान्छेलाई। अब अहिले त भुल्यो होला हो, तर यो कुरा चाहिँ उहाँले याद गरोस् नगरोस् हो, त्यो मान्छेलाई चाहिँ एमपी बनाउनुमा चाहिँ धेरै कसरतहरू खटेको छौँ हामीले। अनि जो पनि अहिले बोल्नु हुँदैछ नि ट्याउँ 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 गर्दै मलाई कमेन्टहरू गर्नु हुँदैछ नि हो, तपाईँहरू बेसी चम्चे नहुनुहोस्। तपाईँहरू त्यो समयमा हुनुहुन्थ्यो हुन्थेन है तपाईँहरू तिमीहरू हो, तर म चाहिँ थिएँ हो, र उसलाई सघाएको पनि हो त्यो मान्छेलाई। ल त्यही कुराहरू भनिदिनुहोस्।